मैले हरेक वर्ष अनरसा चाहिँ यसरी नै बनाउँछु। यति स्वादिलो हुन्छ, एकदमै डिफ्रेन्ट पनि हुन्छ, एकदमै स्वादिलो पनि हुन्छ। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि म सबैभन्दा पहिला चामललाई राम्रोसँग 4-5 घन्टा जति भिजाएर त्यसलाई 4-5 घन्टापछि एउटा सुपोमा ठुलो भाँडामा निकालेर 1 घन्टा जतिको सुकाइदिन्छु। घाम छ भने घाममा सुकाउँछु। मैले यहाँ घाममा 1 घन्टा जति सुकाएँ, मजाले सुकिसकेको छ। घाम छैन भने घरमै पङ्खाको तल पनि सुकाउन सक्नुहुन्छ। यो अनरसा बनाउँदाखेरि एकदमै सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ अनि एकदमै डिफ्रेन्ट र स्वादिलो हुन्छ। त त्यसपछि हामीले के गर्छौँ, यो पिठोलाई, यो चामललाई मजाले मसिनो गरी पिसिहाल्छौँ। पिसिसकेपछि यसलाई एकचोटि यसरी चालेर, किनभने ठुलो ठुलो पार्टिकलहरू जुन हुन्छ चामलको त्यो चाहिँ हुनु हुँदैन, त्यही भएर एकदमै मसिनो हुनुपर्छ। त्यही भएर मैले एकचोटि छन्नीले चालेँ। चालिसकेपछि हामी कराईमा हाल्छौँ, त्यसलाई न पानी हाल्छौँ। जस्तो मैले यहाँ 1.5 कप जतिको पानी राखेँ, त्यसमा आधी कप जतिको चिनी हाल्छौँ। चिनी मजाले घोलिसकेपछि यसरी चलाएर घोलिहाल्छौँ। जब चिनी घोलिहाल्छ त्यसपछि हामीले पिठो चाहिँ चामलको हाल्छौँ। यो पिठो आफ्नो एकर्डिङ हाल्नु होला। मैले चामल चाहिँ यहाँ 2 कप जतिको चामल छ। अब यो चामललाई घोलिसकेपछि चिनी यसमा हालिदिन्छौँ अनि मजाले चलाएर मिक्स गर्छौँ। अनि ग्यासको फ्लेम चाहिँ मिडियम गर्नुपर्छ। मिडियम गरिसकेपछि यो राम्रोसँग मिक्स भइसक्यो, त्यसपछि ग्यासको फ्लेम अफ गरेर एकछिन यसलाई चलाउँछौँ। राम्रोसँग हेर्नु, मिक्स भइसकेको छ, पाकिसकेको छ हाम्रो चामल। अब यसलाई हामी यसरी ट्रेडिसनल स्टाइलमा बनाउँदैछु भने यसमा मैले केराको पात चाहिँ राखेको छु। अब केराको पातमा यसलाई मिक्स गर्छौँ। त्यसको लागि मैले यहाँ सेतो तिल, भुटेको सेतो तिल लिएको छु, सँगै 1 चम्चाभन्दा थोरै घिउ लिएको छु। अब यसलाई मजाले हामी मिक्स गर्छौँ हातले। अलिकति चिसो भइसकेको छ, त्यसपछि हातले गऱ्यो भने छिटै मिक्स भइहाल्छ। मिक्स गरिसकेपछि राम्रोसँग डल्लो हुनु हुँदैन, त्यही भएर राम्रोसँग हामी मिक्स गर्छौँ। अनि थोरै मैले भुटेको सेतो तिल लिएको छु, हातबाट यसरी गरेर गोलो गोलो बनाइदिन्छु। मैले आज गोलो गोलो नै अनरसा बनाउँदैछु। अनि गोलो गोलो मन पर्दैन भने यसरी चिप्टोमा पनि अनरसा बनाउन सक्नुहुन्छ। मैले गोलो बनाउँदैछु। अनि यो गोलो बनाइसकेपछि यसमा हामीले सेतो तिललाई यसरी टाँस दिन्छौँ राम्रोसँग अगाडि पछाडि। यसलाई चिप्टो पनि बनाउन सक्नुहुन्छ। त मैले सबै गोलो गोलो अनरसा बनाइसकेपछि कराईमा तेल तताएँ। मजाले तेल तातिसकेपछि ग्यासको फ्लेम चाहिँ मिडियम टु लो गरेर एउटा एउटा हाल्दै गर्छौँ, हाल्दै जान्छौँ अनि मजाले यसलाई फ्राई गर्छौँ। त सुरुमा हाल्ने बित्तिकै यताउता फर्काउँदैनौँ, किनभने फुट्न डर हुन्छ। त्यही भएर मिडियम टु लो फ्लेममा एकछिन पाक्न दिन्छौँ। पाकिसकेपछि यसलाई मिक्स यताउता हल्ल्याएर राम्रोसँग फ्राई गरिहाल्छौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो कलर आएको छ, भित्रसम्म पाकिसकेको छ। अनि सेतो तिलको हेर्दै हुनुहुन्छ कस्तो राम्रो, हेर्दा पनि एट्र्याक्टिभ देखिराखेको छ। त यो अनरसा हाम्रो पाकिसकेको छ। त ट्रेडिसनल स्टाइल अनरसाको मेरो कस्तो लाग्यो हजुरहरूलाई? त ट्रेडिसनल स्टाइलमै सर्भ गर्नुहोला। त मैले यहाँ केराको पातमै राख्दैछु। त हेर्नु कस्तो राम्रो क्रिस्पी अनरसा पाकिसकेको छ। यस्तो अनरसा अहिलेसम्म हेर्नु भएको छैन होला। हेर्नु कस्तो राम्रो पाकेको छ, हेर्दा पनि मिठो देखेछ, खाँदा पनि एकदमै मिठो हुन्छ। अर्को लट पनि फ्राई भइराखेको छ। त हेर्नु कस्तो लाग्यो, यदि मन परेछ भने बनाएर हेर्नु होला।